सेलरोटी फुराए चाहिँ यस एउटा गीत फुराउनु पर्यो आमालाई।
सेलरोटी पछि आउँछ नि यस्ता बेला।
एउटा गाउनै पर्यो जसरी नि।
सेलरोटी पकाउँछु मैले नि, तिमी खान आउँदैनौ कहिले।
ए, पानको पात। गाइज, साँच्चै भन्नुपर्दा होइन, आज हामी यो पुरै एपिसोडभरि कृषिवाला एपिसोड गर्दैछौँ आज हामीले होइन। यहाँ अब यसो हामी यता म मामा घरतिर आएको बेलामा यसो यो मौका परेर चाहिँ यो भिडियो बन्न पायो होइन। त्यसको लागि हजुरहरूलाई पनि धन्यवाद, माया गरिदिइराख्नु भएको छ होइन। हाम्रो भाइहरू होइन।
त्यो फुटबल स्टेडियम हेर्न जाने हेर्ने भने घाँसै घाँस छ।
स्टेडियम हो, कोही छैनन् नि त भाइ नेपालमा, बाबु नेपालमा कोही छैनन् नि त, थाहा कि नै तँलाई? को छ नेपालमा?
दिपेश दादा।
हँ?
दिपेश दादा।
ए, दिपेश दादा भएर हुन्छ अनि सबै हुनुपर्छ नेपालमा। नेपाल।
दिपेश दादाको साथी।
तिम्रो बाबा कहाँ हुनुहुन्छ?
मेरो बाबा दुबई।
अनि विदेशमा हुनुहुन्छ नि त। सबैजना विदेशमा भएर यहाँ यस्तो खाली खाली सुनसान भएको छ होइन। अब मैले यो भाइ, अब चिरकुट भाइहरूलाई भेटाएको छु आजको मेरो साथीहरू। ओइ यहाँ आजको मेरो साथीहरू चिरकुट, अर्को चिरकुट उहाँ छ हाम्रो चिरकुट होइन। अब हामी आज दामी कृषि फार्ममा जाँदैछौँ होइन, अथवा तपाईँहरू भन्नुहोस् दामी एउटा लोकेसनमा जाँदैछौँ होइन कृषिको। अब त्यहाँ सकेसम्म हामी एउटा दाइलाई भेट्न जाने भनेर जान लागेको हो। अब सम्भवतः गइन्छ होला, दाइलाई पनि भेटिन्छ होला, हेरौँ होइन। तर यहाँ यसो डुल्न पाउँदा चाहिँ बब्बाल लागेको छ, बब्बाल फिलिङ्स। ए गाइस, त्यहीँ भेटौँ लोकेसनमा। अनि भाइ बोर लाग्यो क्या, तिमीले गीत गाउनु जाने हो कि नै त?
नै।
हँ?
नै।
एउटा गीत गाउनु त जबरजस्त।
जानेको छैन।
ऱ्याप हान्नु नि त।
मिलेन मैले तर बाबुलाई मैले हेर्छु।
होइन कि अझ एउटा ऱ्याप हानिदेऊ न ल, प्लिज प्लिज, एउटा ऱ्याप प्लिज प्लिज भाइ, प्लिज भाइ। तिमी किन टोपी नलाइकन हिँड्यौ त्यस्तो? यो खोकी खोकी लागिरह हँ?
भर्खरै चक्लेट खाएर लाग्यो।
चक्लेट खाएर लाग्यो? लिनु त एउटा चक्लेट।
औँला दिएको मानि।
हँ?
औँला दियो त।
दिएको हो? ओइ गाडी आयो, यता आइज। He is very dirty boy.
यता
हाम्रो dirty boy, very dirty boy. यो साथीहरू, यो तराईमा यो के विधि भएको यो उखु, यो उखु त बाबा यहीँ हेरेर आज म यहाँ कृषि फार्ममा डुलेको जस्तो अनुभव भइरहेछ क्या मलाई। यस्तो यो मजाको कृषि गर्ने ठाउँ रहेछ यार, यार। Oh my God. Hensi, you are not Hensi, okay? हेन्सी भन्दा किन हेरेको त अनि? हँ? को छ र अरू? के बोलेको भाइ? हँ? ओसम छ त। ले काम गर्ने सर। यो धनियाँ त लास्ट बसाउनु रहेछ यार। होइन, बारीभरि बस्यो कि बस्यो। जत्रो भाइले काम गरिरहेको थियो। वाइल्ड दामी ठाउँमा हिँडिरहेको छु म साथी हो होइन। गाइज यस्तै हो होइन। अब म चाहिँ यहाँ तराईमा मेरो मामा घरतिर यसो आएको छु। मामा घरतिरको दृश्य चाहिँ वाह, यस प्रकार रहेको छ होइन, यस प्रकार रहेको छ बा होइन। यो देख्न पाउँदा त फेरि ओसम, भित्रैदेखि आनन्द हुन्छ होइन। अब हामी चाहिँ अहिले उहाँ जङ्की दाईलाई भेट्न जान लाग्यो होइन। जङ्की दाईको घर जाने बाटो चाहिँ मिठो छ। जङ्की दाईलाई भेट्न जान लाग्यो होइन रामले। जङ्की दाई, we are heading forward to होइन। ऊ कृषि ए मुला मुला बा कस्तो दामी अमेजिङ भ्यू देखिएको यो तोरीबारीको। बा गाइज यस्तै छ होइन। अब ठिक छ, अहिले तराईमा हल्का फुल्का घाम लागिसकेको छ। अब पहिला चाहिँ लागेको थिएन, एकछिन तनावै भयो एकछिन त। बा बाइकमा हिँड्यो, बाइक चलाएर हिँड्यो, पुरै ज्याकेट स्याकेट भिजिदिने क्या। त्यो म ऐने हिँडेदेखि होइन गाइज अहिलेसम्म यो औँखुबारीकै औँखुबारी, औँखुको बारीकै औँखुबारी छेउछाउमा यस्तो मजाले हिँडिरहेको छु म होइन। एकदम आनन्द भयो यहाँ। अब औँखु एउटा चोरेरै खाए पनि कसैले थाहा नपाउने जस्तो बारी छ होइन। अब त्यो त गर्नु भएन हामीले होइन। यहाँ अब यदि कोही हामीले भेटाइयो अथवा देखियो भने चाहिँ यहाँबाट हामीले एक दुईवटा औँखु मागेर खाने ट्राई पनि गर्नेछौँ। ऊ उहाँ दाइले हेरिरहन्। ऊ यहाँ पनि औँखु, त्यहाँ पनि औँखु, ए औँखै औँखु, हामी औँखुकै औँखु, औँखै औँखुको बिच बिचबाट हिँडिरहेको छौँ गाइस। त यो समथिङ यस्तै 1-1.5 लाखको औँखु हामीले एक महिनामा बेचिन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। एभरेजमा हेर्दाखेरि 1-2 लाखको एभरेजमा क्या बेच्नुहुन्छ अरे। यसको लागि मेहनत पनि त लाग्दो हो होइन। अब यत्तिकै त हुँदैन होला होइन, पक्कै पनि होइन साथीहरू होइन। अब यहाँ चाहिँ बबालै बबालै ठुलो एरियामा उखुबारी रहेछ क्या, यस्तो राम्रो। यहाँ अब यहीँ प्याज लगाउनु भएको छ, यहीँ यो लगाउनु भएको छ। ए यहाँ यस्तो धेरै, यति धेरै यो यसको लागि मेहनतै चाहिन्छ। कृषि भनेको एउटा मेहनतमै हुने चिज हो क्या। आफूले जति मेहनत गर्यो त्यति हुने हो क्या यसमा, अब त्यति सुक्ने हो क्या। यो चाहिँ तोरी रहेछ होइन। हाम्रो घरतिर त हुन्छ हुनलाई, तर यस्तो यो नेक्स्ट लेभलमा चाहिँ हुन्न कि औँखुको पनि यो बारी। यो आमाहरूको हो क्या औँखु? यो आपकी है?
नहीं, हमारे खेत नहीं बा।
ये इस ठाउँ को क्या बोलते हैं?
रोज बाबा।
के? हाँ, यही।
खेत हो का?
हाँ।
जमुआ वाला खेत है।
ये सारा औँखु एक व्यक्ति का है यार?
एक आदमी नहीं हो, कई आदमी का है।
कई आदमी का है। बढ़िया, ये बढ़िया पुरै एरिया, ठुलो एरियामा छ। मलाई तपाईँ जस्तो बोल्न त आउन्न, माफ पाउँछु त्यसको लागि होइन।
सम्झी
सम्झी थियो होइन। तपाईँ कुन भाषा बोल्नुहुन्छ अरे? मैथिली?
नहीं।
आप कौन सी?
हमारे बोले तो आए थे, जाए थे।
ए, आए थे, जाए थे। हाँ। आपका घर इधर ही है?
घर गाँव में है।
ए, उधर है। हाँ, धन्यवाद, धन्यवाद, thank you. हस्। म यति घुम्ने क्रममा यहाँ आमा भेट्नु भयो। आमा अब यहाँ अब हजुर।
खेत हमार हो। ये मेरे भाई को।
हजुर।
वो भाई को।
हजुर।
और लाही भाई को।
यो सबै बेच्नको लागि होइन यो औँखु?
सबको हो।
यो सबै बेच्नको लागि चाहिँ होइन औँखु?
हाँ?
बेच्ने भनेर।
उखड़ी?
अँ, उखडी।
उखड़ी तो वैसन ढेर चाहिए।
हाँ, वो मार्केट के लिए है?
तो मार्केट वाला ही बाटे।
ए, हाँ।
गाड़ी लेके चौपान उखड़ी।
हाँ।
खरीद कौन चौपावन है?
हाँ। इधर परैसम्म छ यस्तै? ए गाइज, यस्तै परैसम्म छ अरे। अब हामी एकछिन परसम्म पनि जान्छौँ, हेरौँ। Let's see what happens here.
पाल्की।
ए, पाल्कीको साग हो यो? पुरै लसुन हो होइन?
पुरै।
यो पाल्कीको साग। ऊ त के हो?
पुरै हो, पुरै।
यो तपाईँ सबै हो?
सबै।
बहुत रिच हो आप, बहुत।
ये सब अपन हो।
ए, आप कौन का है?
हो गन्ना लेके वहाँ से हो लाही तकल।
हजुर।
वहाँ हो।
हाँ।
और तै के है गन्ना जौन बा।
हाँ।
गन्ना वहाँ बा, अपन गन्ना बा।
हजुर।
आई लाही, यहाँ है लाही लेके।
हाँ।
वहाँ गन्ना तकल हो।
वाह।
गन्ना नहीं हो, मनो लाही हो। सब अपन।
ये बढ़िया, बढ़िया जगह है ये।
सब अपन हो।
ठीक है माई। बस। ओए, को होस् त? किन डराएस्? कहाँ हिँडेस् र किन डराएस्? हँ? उहाँ कुकुरसित यहाँ डराउने हो त?
यता, यता हुन्छ।
हँ? कहाँ हिँडेस् र? डगी वगी, बाघ डगी, ओ।
के भएछ अरे? उल्टो पर्नु भएको के भनेको? खै कस्तो अरे, कस्तो अरे? फेरि फेरि
यिनीहरूले लेखेको त बोल्दै।
फेरि कस्तो अरे फेरि? ओइ पे कस्तो अरे यस्तो कस्तो अरे? ए अरू यस्तो, अरू यस्तो पनि होला नि, यस्तो पनि होला नि। ओ नाइस नाइस। फेरि ल ल ल ल ल ल ल सयो।
ए मैले रोटी बनाउँछु भाँतीले, एउटा टिकटक बनाइदिउ नातिले, मै परे भुल पनि।
आज माघे सङ्क्रान्तिको दिन पारेर रहेछ आमाले होइन?
अनि माघे सङ्क्रान्ति नाति नातिनी आएका, छोरी आएकी, नाति आएका, त्यही भएर यहाँ मैले रोटी पकाएर खुवाउँछु भनेर बनाउँदैछु।
यत्रो धेरै त खाइन्न। त्यस्तै पनि
अब खानु परेपछि ड्याममै खाने होइन?
हो, अझै एउटा गीत फुराउनु पर्यो। अझै एउटा गीत फुराउनु पर्यो। सेलरोटी फुराए चाहिँ एउटा गीत फुराउनु पर्यो आमालाई।
के रोटी आएपछि आउँछ नि यस्ता बेला।
एउटा गाउनै पर्यो जसरी नि।
सेलरोटी पकाउँछु मैले नि, तिमी खान आउँदैनौ कहिले।
पानको पात।
नाति तिमीलाई सम्झन्छु दिनको रात, मस्याङजी सलाला।
म त सेलरोटी खाँदै पसिना आयो।
पसिना आउँदैनन् जाडो छ, जति खाना खान्छौ नि सकभर पानको पात।
होइन।